हजुर ठिक छ, ए गर्ने झाँक्रीलाई पनि आखिरी पोल खोलाएरै छोडे हैन पत्रकारहरूले।
हजुर।
जति पनि छन् हैन, मेरो भिडियो हेर्नेहरूलाई अब म माफी माग।
दुनियाँको अगाडि, दुनियाँको मुखको अगाडि कसको बुढी कसले सुतायो, कसको बुढीलाई कहाँ ठोको भनेर माइक बोकेर दुनियाँको मुखमुखमा जानु पर्छ तँलाई पनि पत्रकार भए।
सचिन, तिमी फेरि किन रोको? नरुनुहोस् दिदी, आफूलाई सम्हाल्नुहोस्। दर्शक वृन्द हेर्नुहोस् त, यति बेला सचिन आमा रोइरहनु भएको छ।
आमा कै कहाँ प्यारो छ, आमा कै कहाँ प्यारो छ, उकाली ओह्राली धाउँछु म, ऐ बना पाखा प्यारो छ।
गाउन सकेनौ, ठिक छ, रुन हुन्न, तिमी ठुलो मान्छे बन्नुपर्छ है।
हजुर।
जति पनि छन् हैन, मेरो भिडियो हेर्नेहरूलाई अब म माफी माग्छु हैन, दशमलव जोडेर। त चलाउनु पर्यो।
तपाईँ चुप्पा लागेर बस्दा चाहिँ के हुन्छ? चुप्पो लाएर बस्नुहोस् न, खेती किसान गरेर खानुहोस्, व्यापार व्यवसाय गरेर खानुहोस्, तपाईँलाई ढ्याङ्ग्रो ठोक्नै पर्ने,
त्यो त यस्तो हुन्छ, त्यो त त्यस्तो हुन्छ। अब तपाईँ पनि त
जोखाना हेर्नै पर्ने, आँतमा तान्नै पर्ने।
दुनियाँको भ्यू खिचेर चाहिँ किन हिँड्नुहुन्छ त नि?
हजुर ठिक छ, ए गर्ने झाँक्रीलाई पनि आखिरी पोल खोलाएरै छोडे हैन पत्रकारहरूले। आमामामा, लाइक भ्यूको लागि यतिसम्म नगिरन हो। अझै पनि हैन हामी गाउँमा अझै पनि धामी देवारीको विश्वास गर्छौँ क्या हामी। तिनीहरूमाथि ठेस यसरी नलगाऊ न के, तिमीहरूले गर्दाखेरि उनीहरूको पनि बदनाम हुन्छ के। अनि अर्को कुरो, मलाई एउटा कुरो चाहिँ त्यो झाँक्रीको मन पर्यो है। के भन्यो भने पत्रकारले सोधेको थियो, तँलाई तेरो हातखुट्टा छैन, दुनियाँको अगाडि तैँले नाटक गरेर खानुपर्छ यसरी भनेर पत्रकारले सोद्धाखेरि त्यो झाँक्रीले चाहिँ यसरी उत्तर दिएको थियो के, म त सक्छु, तेरो पनि त हातखुट्टा छ नि, तँ चाहिँ गरेर खानु सक्दैनस्, दुनियाँको अगाडि दुनियाँको मुखको अगाडि कसको बुढी कसले सुतायो, कसको बुढीलाई कहाँ ठोको भनेर माइक बोकेर दुनियाँको मुखमुखमा जानु पर्छ तँलाई पनि पत्रकार भएर भनेर भने त एकदम चित्त बुझ्यो है। अनि हाम्रो नेपालका पत्रकारहरू कि पत्रकार भन्नु कि पुत्रिकार भन्नु केहरू होइन, कहाँनिर के भइरहेछ, हाम्रो देश कहाँ गइरहेछ, उनीहरूलाई केही मतलब छैन, को कहाँ डुबिरहेको छ होइन, बाजुरा उता रुकुम उता पश्चिमतिर होइन, कति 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 सुविधा बिन विकट ठाउँ हुँदी उनीहरू पुगेका छैनन् होइन। तर कसको बुढी कसले सुतायो, कसको बुढीलाई कसले ठोको, यिनीहरू चाहिँ फेरि खोजी नीति गरी गरी थुतुनो माइकमा पुऱ्याएर, माइक चाहिँ थुतुनोमा पुगाएर हिँडिरहेको हुन्छ हौ। जो पत्रकारको बुढी चाहिँ कतिजनाले सुतायो भनेर थाहा हुँदैन, उनीहरूले चाहिँ दुनियाँको बुढीको खोजी तासी खोजी नीति गरेर हिँड्नुपर्ने माकुरीहरूलाई ठ्याम्म दिनुपर्ने के गर्नु।
मेरो छोरो मरेर गएको छोरामाथि कसैले खेलवाड गर्छ भने यति मान्नुहुन्छ सचिनहरूले तपाईहरुलाई यति श्राप छ कि सचिनको यति तपाईहरुले सचिनमाथि यति खेलाउड गर्नुभयो र अनि मेरो भविष्यमाथि पनि यति खेलाउड गर्नु भएको छ हैन। सचिन परियारको नाममा मलाई चन्दाको धन्दा गरेर खायो भन्ने चोरहरू हुनुहुन्छ नि जति पनि, त्यो पनि उहाँहरू पनि होस पुर्याउनु होला। मलाई एकदम दुःख लागेको छ। म के बोल्छु भन्ने कुरो पनि मेरो दिमागले काम गरेको छैन। मिडियाकर्मीहरूले त मिलाई मिलाई भिडियो खिच्छन्, मिलाई मिलाई भिडियो टाइटलहरू लेख्छन्, अनि तेजेन्द्र परियारलाई जिउँदै मारेर जिउँदै श्रद्धाञ्जली लेख्ने काम, अनि तेजेन्द्र म गुरु हुँ, तेजेन्द्र परियारलाई 18 महिना पछाडि मर्छ तेजेन्द्र भनेर भविष्यवाणी गर्ने हैन। अनि तेजेन्द्र परियारको विषय ल्याएर अनि त्यो तपाईहरु भात खाने काम चाहिँ नगरिदिनु होला साथीहरू, प्लिज। यो यति मान्नुहुन्छ सचिनहरूले तपाईहरुलाई यति श्राप छ कि सचिनको यति तपाईहरुले सचिनमाथि यति खेलाउड गर्नुभयो र अनि मेरो भविष्यमाथि पनि यति खेलाउड गर्नु भएको छ हैन। म एउटा के नेपाली हैन, म यो धरतीमा बाँच्न पाउनु पर्दैन साथीहरू। म यो धरतीको मान्छे हैन, म नेपालीमा नेपालको आमाले जन्माएको छोरो हैन। मेरो छोरो सचिन परियारलाई एउटा कीर्तिमान छोडेर गएछ। मेरो छोरो सचिन परियार बाल कलाकारलाई मैले पालेर हुर्काएर बसुन्सम्म साथीहरू, अहिलेसम्म सचिन कहाँ छ, सचिनले के गरेछ भनेर कुनै मिडिया साथीहरूले मलाई सोध्नुभयो? राम्रो कुरो मैले गरेको राम्रो कुरो कुनै हाल्नु भएको छ कुनै मिडियाले? मैले गरेका दुःखहरू हाल्नु भएको छ र अनि मेरो घर परिवारलाई कोही मिडियाले पालिदिनु भएको छ? अनि मैले कति गरेर सङ्घर्ष गरेर मेरा छोरछोरीलाई यहाँसम्म ल्याएर पढाएर हुर्काएर बढाएर यहाँसम्म आउने, अनि घरि बाउले रक्सी खायो, अनि सौतेनी आमाले त्यो एउटा गुरु पूर्वको गुरु हुनुहुन्न रहेछ, उहाँलाई मैले एकदम सम्मानका साथ भन्छु, यो भिडियो हटाउन लाउने भए हटाउन लाउनुहोस्, होइन भने सचिन परियारको नाममा कति बोल्नु भएको छ तपाईँ, यस्तो तपाईँलाई म कानुनी कटघरामा उभ्याउन एकदम तयारमा म चाहिँ भोलि मुद्दा हाल्न जाँदैछु। साथीहरू, यो भिडियो सम्पूर्ण नेपालीहरूसम्म पुर्याइदिनु होला। सचिन परियारको नाममा मलाई चन्दाको धन्दा गरेर खायो भन्ने चोरहरू हुनुहुन्छ नि जति पनि, त्यो पनि उहाँहरू पनि होस पुऱ्याउनु होला। टाइटल नराम्रा लेख्ने, भिडियो बिकाउने अनि डलरको धन्दा गर्ने को रहेछ भन्ने कुरो त दर्शकले थाहा पाइसक्नुभयो। तेजेन्द्र परियार बोल्दै बोल्दैन भन्नुभयो होला। म धेरै मिडियाको अगाडि गएर बोल्न आवश्यक छैन। मलाई एउटा छोराले गर्दा छाप पारेको हुनाले मेरो छोरालाई चाहिँ हिजो बिहान पूर्वको झाँक्रीको पेटमा बसेको थियो। मेरो छोराको वास्तविक नाम के हो भन्ने पनि थाहा छैन होला क्या। ज्योतिषले राखेको नाम के हो बिना मैले चाहिँ मेरो सचिन परियारको त उपनाम हो, नाम सचिन परियारको ओरिजिनल नाम त मिनबहादुर हो। सचिनको नाम खासमा बाहुन ज्योतिषहरूले राखेको नाम। साथीहरू यो याद गर्नु होला, कसैले पनि सचिन परियारको जोखा हेर्छु भन्ने, सचिन त्यहाँबाट सचिनको नाममा भाइरल हुने अनि त्यहाँबाट सचिनको नाम ल्याएपछि डलर अलि झर्छ कि भन्ने मिडियाकर्मी साथीहरू अलि होस पुऱ्याएर चाहिँ तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि अलि होस पुऱ्याएर कसरी बोल्ने, कुन ठाउँमा कस्तो बोल्ने भन्ने विचार पुऱ्याएर बोल्नु होला। म एकदम मेरो बुवालाई कुनाभित्र राखेर बस्दाखेरि कुर्ने मान्छे कोही पनि थिएन। मेरो एउटा भाइ, दुईटा भाइ र एउटा भान्जा बाहेक अरू कोही पनि थिएन, बुझ्नुभयो? यो याद गर्नुहोस्। मलाई केही कलाकर्मी साथीहरूले मलाई साथ दिनुभयो, कलाकर्मी साथीहरूमाथि अनि कलाकारहरूले पनि मेरो छोरालाई हार्दिक श्रद्धाञ्जली भन्दा राम्रो भन्नुभयो। नेपालको प्रधानमन्त्रीले पनि स्ट्याटस लेखेर हाल्नुभयो, त्यसमा पनि म एकदम चाहिँ नमन गर्न चाहन्छु। नेपालको मन्त्रीले चाहिँ मेरो छोरालाई स्ट्याटस हाल्ने भनेको मेरो छोराले एउटा कीर्तिमान छोडेर गएको छ।
नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।